जिन्दगीमा मोज मस्ती गर्ने रोमान्टिक भन्ने साथी पाइहाल्छ जिन्दगीमा, किन बोझ बोक्ने कि? सन्दीप लामिछानेको दिदी, लामिछानेको दिदी पो हो र।
हो र?
कसले पाल्छ सानो मलाई, कसले पाल्छ यो दुनियाँ मेरो को छ के को छ? यता स्कुटी होन्डा र बाइक मात्रै समातेको कि मैले।
अँ।
त्यहाँ एउटा चाँदी पाउनु रहेछ, रन्डीको छोरा लात हानौँ भने मैले। टच नो नेभर, मलाई कसैको हावाले पनि छुँदैन है, डर।
अँ।
जति केटीहरू बोक्ने कि मैले माया नगरेर नि, मेरो माया नै मात्य हो कि नपुग्यो मलाई त्यो त।
ए कुन भयो तपाईँ क्याफे खै त अघि चाहिँ?
रातो लगाएको तेरो बाउ टाउको हो त यो। त्यो गौशाला 26हरूको हो, त्यहीबाट।
तपाईँहरूसँग अब यस्तो मान्छेहरूलाई चाहिँ उद्धार गर्ने केही टिमहरू कन्ट्याक्टमा छ भने चाहिँ यसो इन्फर्म गरिदिनु होला है। उहाँ दिदीको चाहिँ त्यो प्रब्लमै छ जस्तो लाग्यो होइन मलाई चाहिँ। हे भगवान् रक्षा गरिदिनु, हे परमेश्वर रक्षा गरिदिनु होला। एकदम बिस्तारै एकदम सेफ चलाउँछु म परमेश्वरी। अनि आज पनि यसरी बिहान पानी नपरेको भएर चाहिँ अनि अल्छी नगरिकन बिहान बिहान उठेर यसरी ड्राइभ गरेको छु परमेश्वरी। यसो भ्लग भाइरल बनाउनु पाएँ, युट्युबबाट पैसा आउँथ्यो, यसो रातारात करोडपति हुनु पायो परमेश्वर। अब करोडपति फेरि तमुचेको थोप्रा हेर्दा नि करोडपति होला जस्तो, बरु त लाखपति चाहिँ हुन्छ भन्नुहुन्छ भने ठिकै छ परमेश्वरी, लाखपतिसम्म नै बनाइदिनु होला। र मलाई मात्र होइन, मेरो भिडियो हेर्ने मेरो भ्युवर सब्सक्राइबर्स, यसमा लाइक कमेन्ट सब्सक्राइब गर्ने सबैलाई लाखपति बनाइदिनु होला परमेश्वर। ए आशा सिसामा के छिरे यार। Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ नो फकिङ एक्सक्युजेस है, एक्सक्युज बनाइनँ मैले चाहिँ, बहाना बनाइनँ। निन्दा त लागिरहेको थियो, सुत्न मन लागिरहेको थियो, अनि तै पनि होइन यार उठ्नै पर्छ, म उठ्नै पर्छ भनेर चाहिँ अनि उठेर म आज आएँ चट्ट लाएर होइन। अनि अहिलेको हाम्रो समय रहेको छ बिहानको त्यस्तै 6:20 जस्तो भयो होला। यो चाहिँ मेरो आफ्नो लोकल टाइममै आज निस्केको हो। ठिक्क म आज खास 6 बजे निस्किनु खोजेको हो क्या, मेरो लोकल टाइम 6 बजे हो नि त। अनि पहिला पहिला 6 बजे निस्किँदाको भ्लगहरू बवाल बवाल थियो। अब मान्छे अहिले टाइम नमिल्ने होइन, कहिले कति बेला आउने कहिले कति बेला आउने, त्यो भ्लगै आँडे पाँडे हुने क्या। तपाईँहरूलाई पनि अब हेर्न नि कति हल्का नरमाइलो लाग्थ्यो होला सायद होइन, तर ठिकै छ, बिस्तारै म फर्ममा आउँदैछु साथीहरू है, टेन्सन नलिनु होला। म पहिला जस्तै बवाल रमाइलो भ्लगहरू पक्कै ल्याउनेछु। अनि तपाईँहरू मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई एक लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much for all love and support साथीहरू है। अनि जे होस् अब हामीसँग कति छ भन्दा आज ट्युसडे भनेपछि वेडनेसडे थर्सडे फ्राइडे, जे होस् चार दिनभित्रमा चाहिँ हामीले एनी हौ 50K पुऱ्याउनै पर्ने हुन्छ साथीहरू यार। 4 दिनसम्म बरु म भ्लग पनि हाल्छु मामूले। यस्तो हो क्या साथीहरू, डेली भ्लग नहाल्ने होइन, पानी नपर्ने भए भए म चाहिँ दिनमा 2टा भ्लग हालिदिन्थेँ क्या मैले होइन, त्यतिसम्म गर्न सक्थेँ मैले। तर पानीले गर्दाखेरि के गर्नु साथीहरू, उस्तै पऱ्यो एउटै भ्लग हाल्न सकिँदैन आम्बोले, कम बिजोग छ मलाई साथीहरू यार, के गर्नु यस्तै छ। ल हामीले 50K चाहिँ एनी how पुऱ्याउनै पर्ने हुन्छ, सबैले सब्सक्राइब गरिदिनु होला है। किन रोक्यो बुढा मान्छेले? हजुर बुकिङ भइसक्यो। सामु खुसी, सामु खुसी
राईमाझी मार्ग
पख ल हेर्छु म।
पल्लो मेरो हो।
अँ हो, ए तपाईँ जाने हो?
हो, म त्यही भएर नम्बर हेरी ठ्याक्कै भयो।
बस्नु ल। ए हुन्छ हुन्छ हुन्छ, हस्
म त यताबाट आउने कि भनेर
भयो है।
त्यो फुर्सद अगाडि भने चाहिँ तपाईँ यता आउनुभयो क्या?
होइन मैले त बुद्ध चोकमै भने भएर तलतिर त आएको म।
ए
तपाईँ फुटसल अगाडि हुनुहुन्थ्यो? ए यतै बस्नुहुन्छ र तपाईँ? यतै बस्नुहुन्छ र?
होइन, घर यहीँ हो, त्यहीँभित्र हो।
ए सो अलराइट गाइज, हाम्रो आजको फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन चट्टपारामा। अनि अब नेक्स्ट राइड कति बेला आउँछ हेर्दैछु म चट्टपारामा। अनि जे होस् अब म जति पनि भ्युवर हुनुहुन्छ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ झट्ट रियाक्ट नगरिहाल्नु भन्न चाहन्छु है। मेरो भिडियो मात्र होइन, किनकि नेपालको अडियन्सकै कुरा गर्नु पर्दाखेरि अब यस सपोर्टिभ भ्युवरहरू अफकोर्स हुनुहुन्छ, सपोर्टिभ भ्युवरै भएन भने त मान्छेले युट्युबरहरू त अगाडि बढ्नै सक्दैन नि त नेपालमा त होइन। तर सपोर्टिभ पनि हुनुहुन्छ, बट कतिपय धेरै जस्तो भ्युवर भनौँ न मान्छेले त्यो अब गाली मात्र किन गर्छ मान्छेले यार? अब नराम्रो काम गर्दा त गाली गर्नु स्वाभाविक कुरा हो होइन, तर मान्छेले युट्युबरहरूले कसैको बाउको मासुलाई के नै खाइदिएकै जस्तो गरेर त्यस्तो गालीहरू गरेर हुन्छ। मेरो भिडियोमा त कुरा गरे होइन क्या, मेरोमा त्यस्तो विधि गाली त आउँदैन, कतिपय कुनै कुनै भिडियोमा त आउला, मेरोमा पनि आउँछ होइन। म प्रायः अरू अरूको पनि भिडियोहरू हेरेर हुन्छ क्या, नेपाली युट्युबरहरूको होइन, धेरैको भिडियो हेरेर हुन्छु म। अनि म चाहिँ भिडियो हेर्ने बित्तिकै सिधै कमेन्टमा जान्छु क्या सुरुमा, आमामामा हो कमेन्ट त पढ्नै नसक्ने होइन। अब जस्तै अब मेरो युट्युबको छोटो पार्ट कसैले काटेर फेसबुकमा हालिदियो भने त्यहाँ बाबा गालीको त बर्सात हुने क्या बर्सात, किनकि त्यहाँ त छोटो पार्ट भयो नि त, 15 सेकेन्डको पार्ट भयो नि त हो। त्यति हेरेर मान्छेले आम्मा हो होइन, मान्छेलाई पुरै के हो के हो खास त यो कुरा के हो खास जान्नु छैन क्या। त्यहाँ सिर्फ तिनीहरूलाई मुख छाड्न पाए पुग्छ क्या होइन। त्यस्तो त्यस्तो पनि हुन्छ मान्छे। अब यदि त्यस्तो मान्छेले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो नगर्नु होला होइन। किनकि हिजो म अस्ति मलाई एकजना भनौँ न त्यो रातिको भिडियो नहाल भनेको थियो सुरुमा होइन। म अस्तिको काण्ड तपाईँहरूलाई बुझाइदिइहाल्छु है। सुरुमा एउटा प्यासेन्जर बहिनीले मलाई राति भिडियो नहाल भनेको थियो उसले, त्यो स्वाभाविक कुरा हो म मान्छु होइन। तर लास्टमा गएर उसले के भन्यो भन्दाखेरि मैले तपाईँलाई प्र्याङ्क गरेको हो, तपाईँले त्यो भिडियो हाल्दा केही फरक पर्दैन, तर मेरो फेस चाहिँ नदेखाउनु भनेपछि त म हाल्छु नि त, मुजी अभियसली हाल्छु नि त यार, प्यासेन्जरले पर्मिसन दिइरहेछ भने त म भिडियो हाल्दिनँ त। अनि मैले त्यसपछि त्यो भिडियो हालेँ होइन। सर्ट्समा हाल्दाखेरि चाहिँ त्यहाँ अब सर्ट भयो नि त, त्यो त लगभग लगभग त्यस्तै 15-20 सेकेन्डको मैले हालेको थिएँ सर्ट्समा। अनि सर्ट्स हेरेर चाहिँ मान्छेहरूले बाबा तँलाई नहाल भनेको किन हाल्नु पऱ्यो, तँलाई जेल हाल्नु पर्ने, यहाँ आऊ यहाँ आऊ क्या अब होइन। त्यस्तो पनि हुने रहेछ क्या भ्युवरहरू, उनीहरूलाई बुझ्नु छैन क्या वास्तविक कुरा के हो। त्यहाँ मैले बकाइदै लेखेको छु कि प्र्याङ्क हो भनेर मैले बकाइदै लेखेको छु, उनीहरूलाई वास्तविक बुझ्नु छैन, उनीहरूलाई सिर्फ मुख छाड्नु पाए पुग्छ क्या। मुजीहरू लौडा जस्तो हुन्छ यार भ्युवर पनि, कसम रिस उठ्छ भने। तनाव छ नि यार साथीहरू, तनाव छ। हुन त तनाव त घन्टाको तनाव, मुजी मलाई त घन्टा पनि फरक पर्दैन। त्यो मुजी भुक्ने कुकुर भुकेर चाहिँ मेरो मुजी गोडा पनि हल्लिँदैन क्या केटा हो, म चाहिँ सिधै भनिदिन्छु है। किनकि म चाहिँ कतिजनाले कमेन्ट गर्ला होइन, तिमीहरू कमेन्टले केही उखाड्ला, केही उखाड्दैन, किनकि म आफ्नो काम गर्ने हो होइन। हो तिमीहरूले गलतै कमेन्ट गर्छौ भने म पढ्न चाहिँ पढ्छु है, फेरि यसो कमेन्ट पढ्छु, म एनालाइज गर्छु यिनीहरूले कमेन्ट भने अनुसार चाहिँ म गलत छ कि छैन त। यदि गलत छु भने म त्यो कमेन्टलाई यस पोजिटिभै लिन्छु, हरेक कमेन्टलाई म पोजिटिभ लिन्छु। यदि तिमीहरू कमेन्टलाई एनालाइसिस मैले गर्दाखेरि म गलत देखेँ भने यस अफकोर्स म सुध्रिन चाहन्छु नेक्स्ट टाइममा। तर तिमीहरू कमेन्टमा चाहिँ यस्तो हुन्छ त लजिक बिनाको हुन्छ अनि फकअफ दिनु परेन होइन। सबै युट्युबरहरू जस बिगिनरहरू पनि हुनुहुन्छ कतिजना होइन, हजुरहरू सबैजनालाई चाहिँ म यही भन्न चाहन्छु कि त्यो कमेन्टले गर्दा चाहिँ तपाईँहरूले आफ्नो टाउको चाहिँ नदुखाउनु होला है। यस इनकेस तपाईँ गलतै हुनुहुन्छ, तपाईँले गलतै काम गर्नुभयो भने त अब त्यस्तो नराम्रो कमेन्ट आउँदा पनि तपाईँले पनि माइन्ड गर्नु भएन होइन। बट तपाईँले सही गर्दा गर्दै पनि नराम्रो कमेन्ट आइरहेको छ भने चाहिँ fuck off to the haters, बुझ्नुहुन्छ नि। ल मा के भएछ, ठ्याक्कै भ्याएन छ नि त यार। तपाईँको चाबीले खोल्दैन है, मेरोले खोलिदिन्थ्यो होला, अलिकति भ्याएन नि। क्या भइदिरहेको क्या त्यहाँ गाइज यार। त्यो ब्रदरलाई के काण्डमा समात्यो मामाले थाहा भएन, तर हामीलाई चाहिँ त्यो सुरुमा अर्को ब्रदरलाई चाबी मागेको रहेछ स्कुटर स्टार्ट गर्नलाई, बाइकले स्कुटरको स्टार्ट भएन छ। अनि मेरोमा आएको थियो, मेरोले हुने चान्स थियो नि त, ठ्याक्कै मामा आइहाल्यो क्या। फेरि मैले अगाडि नै चाबी दिनु खोजेको, तर त्यहाँनिर अलिक ट्याक्सीले पछाडिबाट हर्न बजाएर म साइड लगाएर चाबी दिउँ भने अगाडि बोलाएँ, अगाडि ठ्याक्कै मामाले समात्यो। हल्का भ्याएन अलिकतिले, मैले यार हेल्प त गर्नु खोजेको साथीहरू, तर अलिकतिले भ्याएन। अब उहाँको के काण्ड थियो अब थाहा पनि छैन है, ठिकै छ अब के गर्ने, यस्तै छ। ल ल ल यो दिदी हेर न, अघिदेखि मैले नोटिस गरेको अलिकति प्रब्लम छ जस्तो दिदीलाई, मेन रोडमा पुरा गाडी त्यसरी मिलाइरहनु भएको छ भने। ल ल ल ओ दिदी हान्ला गाडी नजानु। हजुर तपाईँ कहाँ जानु, कहाँ जान्ला तपाईँ?
यता स्कुटी होन्डा र बाइक मात्रै समातेको कि मैले अनलाइन पठाउ अफलाइन पठाउ गर्नेहरूलाई मापासीको बच्चाहरूको हो।
अँ अँ
अनि कसको हो निकालिहाल, अहिले फेरि कोर्टमा लग्यो भने त पुलिसहरूले लुट्छ त।
अनि यता बाटोमा किन यसरी रोकिरहनु भएको त नि, हान्दैन नि गाडीले?
म त एनआइसीबाट हो, एनआइसीबाट कि रेड क्रस सोसाइटीबाट हो कि
हजुर त्यही त, यसरी अलिकति तपाईँलाई पनि रिस्क होला नि त नि बाटोमा।
मार्दै हुन्थ्यो बरु मलाई।
हजुर
त्यत्रो स्कुटी समातिसक्यो मान्छे पाउँदैन।
स्कुटीले समाते मान्छे छैन भने?
अँ 13वटा अस्ति हिजो बेलुका 8-9वटा अनि दुईवटा स्कुटी समातेको कि।
अँ कता बस्नुहुन्छ तपाईँ?
म त ड्युटी सन्दीप लामिछानेको दिदीको होटलमा
हो र
गोर्खे दिदी ओमबाट
सन्दीप लामिछाने दिदी तपाईँ?
पठाउबाटै सुरु भएको क्या त्यो खेल गेम सुरु भएको सन्दीप लामिछाने।
अँ
पठाउको खुट्टा काट्ने हो, केपी ओलीको खुट्टा काटेर रोजगार छुटाउने,
पठाउ गएर खुट्टा काट्ने? पठाउले के गरेर?
अफलाइन चलाउने धोतीहरू हुन्छ नि धोती ट्राफिकलाई आउने बित्तिकै लाउँदा।
ए ल ल ल खै के हो के हो कुरै बुझ्न सकेन यार दिदीको कुरा त मैले त। ल ल ल
क्या मेरो
बस्ने कहाँ हो र दिदी? त्यो स्कुटी चाहिँ के भने खास मैले कुरै बुझिनँ क्या।
स्कुटी नम्बर टिप्ने को कसको उठाउनु पऱ्यो कि।
त्यो चाहिँ को कोलाई समात्यो खास? समात्यो अफलाइन गर्ले समातेको? अनि त्यो चाहिँ तपाईँले अब उकास्न हेल्प गर्ने?
धोतीहरू क्या जिममा यस्तो यस्तो गऱ्यो नि त। अब त्यो सोरुममा हालेपछि त यहाँ भाइहरूले पठाउ गरेपछि त त्यसको पैसा त त्यहीँबाट उठ्छ नि त।
अँ
अनि फेरि त्यहाँ आफ्नै स्कुटी लिन 1-1.5 लाख भनिदिन्छ, किन तिराउने कि बरु।
ए तपाईँ कहाँ बस्नुहुन्छ?
यता बाफलै हो।
जाने होला नि त, हिँड्नु पुऱ्याइदिन्छु म।
साझा साझा स्कुटी नम्बर टिपेर जाने है, मलाई केही नै छैन भने।
ल
हेर्नु त म र धोतीहरू राखिहालेको कि। यो मोबाइल त छौ नि, मोबाइल छौ नि तिम्रो?
मोबाइल पसल, मोबाइल यहाँ छ।
अँ अहिले खिच्ने हो फोटो कोरेर।
बाफलमा को को बस्नुहुन्छ तपाईँ?
एक्लै हो म त, यता काभ्रेस्थलीतिर मम्मी।
एक्लै?
त्यो स्कुटी समाउँदा समाउँदा है राति 10:30 भए म भोकले थिएँ ढल्न लगाएर एउटा दाइले त्यहाँ रुममा लगिदिएर हामी त यता बस्छ कि भित्री बस्छ कि भित्री।
अँ अँ अनि मम्मी ड्याडी कता हुनुहुन्छ?
मम्मी ड्याडी यता काभ्रेस्थली के काभ्रेस्थली।
ए
उनी आफ्नै घर चाहिँ उता भत्तेकमा हो, गोर्खा भत्तेक बजारमा नि हो, गोर्खा नि भत्तेक।
ए कहाँ भने स्कुटी नम्बर टिप्ने तपाईँले?
के भने कहाँ होटल राखेको जान्थेँ
वनस्थलीमा?
म भने अरूको लागि परिरह, मेरो भने को छ र यो दुनियाँमा कोही छैन।
अनि अरूको लागि चाहिँ किन गरिरहनु भयो तपाईँले?
समाजसेवा नै यही रहेछ। अब छोडिदिन्छु मैले आज यो स्कुटीहरू हात हातमा पुऱ्याउन पाएँ भने त्योभन्दा ठुलो धर्म केही नै होइन।
अँ
यति हो आजको धर्म, यति हिजो एउटा धर्म गऱ्यो, दिनै गर्छु म त धर्म त।
अँ
यो धर्म चाहिँ पानी नखाई भातै नखाई गरे धर्म हो।
ए
देख्नेले देखुन्, नदेख्नेले नदेखुन्।
कति वर्ष हुनुभयो तपाईँ?
31।
31। अनि बस्नु चाहिँ एक्लै, बिहे गर्नु भएको छैन?
किन गर्ने हो र?
ल हो र, बिहे नगर्ने रे?
बे बिर्सेर नि नगर। साथी पाइहाल्छ किन गर्ने?
के रे?
जिन्दगीमा मोज मस्ती गर्ने रोमान्टिक भन्ने साथी पाइहाल्छ जिन्दगीमा, किन बोझ बोक्ने कि?
ए रोमान्टिक भन्ने साथी भए चाहिँ भयो। खै कुन स्कुटी भयो तपाईँले? खै
कालो हो कालो,
बस कस्तो पेलेर आएको यार।
त्यही हो कालो।
ओइ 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 मासला कस्तो पेलेर आएको त बस।
भने हिजो बेलुका ल्याएको यो
अँ
उता फालिराखेको हो कि यो फोटो खिच्न खिचिहाल्नु।
तपाईँले कहाँ ल्याएको यो चाहिँ?
ऊ त्यहाँ फालिराखेको रहेछ भने म झन् यसले गर्दा रात बित्यो। यो त पुरै बड्याम बुड्याम भएको क्या, यो धोतीहरूकै हो कि होन्डा। ऊ त्यो पारीको यस्तै होन्डा बाइक छ कि बाइक।
कहाँनिर छोड्यौँ तपाईँलाई?
जाउँ न आज स्कुटी उठाउने, स्कुटी आँटेको छ भने
हजुर स्कुटी अर्को छ कहाँ?
उता देखेन लाइनै
खै
स्वयम्भूमा। मैले त्यहाँ पुरा अनि यो स्कुटी खोज अनि यो निकाल्ने हामी अनि सुन्यो भने मैले कहाँबाट डोरा थाहा, उयोबाट डोराएर है मान्छेले फन फन घुमाउन नसकेर मैले त्यहाँ एउटा चाँचे बाउनु रहेछ, रन्डीको छोरा लात हानौँ भने मैले त्यसलाई।
स्वयम्भूमा? फेरि स्वयम्भूमा छ अर्को? कहाँबाट? किनभने
अनि स्कुटी घुमाउन चाहिँ नसक्ने त्यो चोर होइन त्यो। हो त्यही भएर म यतै उठाएँ मैले त्यो स्कुटी।
आयो। अनि म चाहिँ भिडियो पनि बनाएर हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन तपाईँलाई?
हुन्छ ए केही नै हुँदैन,
हँ भिडियो पनि बनाउँछु कि म चाहिँ अहिले बनाइरहेको छु क्यामेराबाट।
बनाउन त बनाऊ। यहाँबाट उठायो क्या त्यो स्कुटी।
अनि तपाईँले गर्ने काम चाहिँ यही हो स्कुटर। अहिलेसम्म कतिवटा स्कुटर यसरी लिनुभयो तपाईँले?
उ त्यहाँ 13वटा छ स्कुटर।
अनि कसरी यसरी स्कुटर ल्याएर उद्धार गर्नुभयो तपाईँले?
भर्खर लाग्यो कान्छा पठाऊ बन्द भनेर मैले
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म के न के भने समाजसेवीतिर भएको त हो।
अँ समाजसेवी कस्तो कस्तो गर्नुहुन्छ?
रेड क्रस सोसाइटीबाट हो पहिला स्कुलमा चाहिँ।
अँ तपाईँहरूको अफिस कहाँ हो रेड क्रसको?
ए भगवान् किन सोध्यो भने रेड क्रसको जतासुकै छ नि यहाँ काठमाडौँमा छ। म तर त्यस्तो मान्छे होइन कि म पर्दा म चाहिँ त्यो टुरिस्टहरू डुलाउनु कि एनआइसी भन्छ, एनआइसी।
अँ टुरिस्टहरू डुलाउने। इङ्ग्लिस बोल्नुहुन्छ तपाईँले? इङ्ग्लिस खतरा बोल्नुहुन्छ?
ए म त म साइकोलोजी हो त नि, साइन्स।
ल बोल्नु त, ल बोल्नु त, ल बोल्नु त इङ्ग्लिस, ल इङ्ग्लिस।
के बोल्ने र? के क्वेसनको आन्सरै छैन त अनि। ए क्वेसनै छैन त्यति
How are you?
के भन्ने हो त्यो भने? हो ए के साइकोलोजी हो भने?
अनि खै त इङ्ग्लिस आउँछ भन्ने मान्छे खै त बोल्नु
Don't touch है, म एकैचोटि भन्छु है, don't touch no never.
अँ
मलाई कसैको हावाले पनि छुँदैन है, don't touch, टच नगर एकदम नो नेभर।
अँ अँ
मलाई माइन्ड पनि छैन, रिस पनि म आउँदिनँ है।
अँ
Don't touch me no never, simple living I thinking, सादा जीवन उच्च विचार।
अँ अँ
अनि के हुन्छ त्यति भनेपछि पुग्यो होला। अनि पुरानै कोट लगाऊ नयाँ भित्र खाऊ। मैले चाहिँ अर्डर गरेँ त्यो गिफ्ट नदिसम्म उसले अर्को बे गर्दिनँ रे।
अँ ए तपाईँले 50,000 गिफ्ट कसलाई दिनुला?
अब त्यही मेरो बोयफ्रेन्डलाई 27 वर्ष, 25,
ए तपाईँको बोयफ्रेन्ड छ?
27 वर्ष ल परिसक्यो।
27 वर्ष भएर ल परे।
मुन्दा न नभन्दा नि चर्को हो कि
अय्यो भनेपछि तपाईँ अनि बिहे चाहिँ नगर्ने?
किन गर्ने त के, किन गर्ने बिहे भने जिन्दगी लाइफ भनेको मजाले जिउने हो, किन बिहे गर्ने त्यही भएर।
अनि बिहे नगरेको लाइफ इन्जोय हुन्छ त?
ए इन्जोय अब टिनेज कटिसक्यो,
ए
टिनेज हुँदा त पढाइमै लगातार भयो, अहिलेसम्म नि पढाइ पुरा भएन।
अँ
अब 1.5 वर्षपछि पिएचडी गर्ने हो।
1.5 वर्षपछि के अरे?
पिएचडी, म पिएचडी गर्न विदेश जाँदिनँ नि त, मेरो क्यापेसिटी बेच्न चाहन्न कि म।
अँ अँ तपाईँ केमा बस्ने हो र?
नेपाल क्याफे चक्रपथमा भएको A1 cafe, Sugam cafe, बाफलमा मेरै क्याफे छ त।
अनि तपाईँ बाफलमा बस्छ भने नि त? बाफलमा कहाँ छ क्याफे तपाईँको?
सादा पेट्रोल पम्पको अगाडि त्यो रातो सिसाको घर भएको चाहिँ के हो त?
तपाईँको हो र त्यो? अँ
त्यो गौशाला 26हरूको हो, त्यहीबाट उठ्या त्यही भने
तपाईँ बस्ने चाहिँ कहाँ भने क्या? क्याफेमा बस्ने कि रुमै?
म जता बसेँ जता ड्युटी सकिन्छ त्यही ढल्छ म। म साथी नै भइसक्यो कि यहाँ नि उठाऊ, ऊ यहाँ कति उठाऊ, ऊ यहाँ उठाऊ, त्यो बानेको जति सबै हो।
ए
उठाउने भएको भयो मलाई।
भनेपछि
अब क्याफेमा जानु कि नजानु त,
तपाईँलाई बाफल छोडिदिन्छु म, के कहाँ छोड्ने?
मेरो ड्युटी नै यही हो, ड्युटी हटाउनु।
ड्युटी के काम त अब त्यो इस्यु त।
कसले पाल्छ सानो मलाई, कसले पाल्छ यो दुनियाँ, मेरो को छ के, को छ भने के बोयफ्रेन्ड त ऊ चाहिँ पर्सनल लाइफ होला मेरो त
अनि तपाईँको बोयफ्रेन्ड छ भने नि त? कस्तो पर्सनल बोयफ्रेन्ड भएपछि त अनि तपाईँहरू दुईजना मिल्ने हो नि त।
बोयफ्रेन्ड भनेको जस्तो सम्बन्ध जस्तो बोयफ्रेन्ड मायामा नि एउटा उ हुन्छ नि, एउटा केयरिङ हो, त्यसमा हो क्या। म चाहिँ उसको जिम्मेवार, म उसको जिम्मेवार, म घरको जिम्मेवारी मैले पुरा गरिसकेँ उसको, मेरो माइतको, मेरो म एउटा संस्कारी छोरीबाट संस्कारी बुहारी लिभिङ टुगेदर भनेको हो।
अँ अनि तपाईँ बिहे नै गरेको छैन, कसरी माइत हुन्छ तपाईँको? सँगै बस्ने?
सँगै बस्ने, जहिले उसले एकोहोरो सताइरहने हारिरहने, अनि म चाहिँ सपारिरहने, अनि म के हो त उसको
अँ उसले चाहिँ काम के बिगार्छ त?
जति नि तर्ने बोक्ने, जति नि केटीहरू बोक्ने कि मैले माया नगरेर मेरो माया नै मात्या हो कि नपुग्यो मलाई त्यो त थाहा भएन।
अँ ए अनि तपाईँले चाहिँ माया गर्दैन उसलाई? तपाईँले चाहिँ माया गर्दैन होला नि त नि?
मेरो त मलाई अरूले हेर्ने हेराइ र सोचाइमा फरक होला, तर मेरो माया भनेको कस्तो हो भने सबैलाई बराबर कि।
अँ अँ
जस्तै मम्मीले हामीलाई, मम्मीले एउटा 5वटा सन्तान छ नि, हामी 5वटै औँलालाई बराबर माया लाग्छ नि, त्यसरी मेरो माया भनेको सबैलाई बराबर है।
अँ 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 अँ
बुझ्नेले कसरी बुझ्छ, सोचाइ र बुझाइमा फरक पर्छ है।
अँ
मेरो सोचाइ जस्तो होइन, फराकिलो हो कि। म एउटा संस्कारी छोरी, संस्कारी बुहारी सबै भोगिसकेको हो। मेरो दुईवटा बच्चा नि छ,
अनि अघि चाहिँ फेरि बिहे गरेको छैन भन्नुहुन्छ, अहिले फेरि दुईवटा बच्चा छ।
तर त्यो बच्चा मेरो जिन्दगी के हो त, जिउने आधार हुन्छ है। मैले सडकबाट उठाएँ नि, मैले मेरो बोयफ्रेन्डको जन्माएँ नि, तर त्यो मेरो बोयफ्रेन्डले मलाई बिचरा साथी भनेर त कसम खायो नि त, हो त्यो कसम चुकायो भने
तपाईँको बच्चा छ कि छैन?
के भनौँ र खै अब बुझाउनै गाह्रो।
भनेपछि तपाईँ बिहे भइसकेको मान्छे हो?
मैले बुझाइदिउँ। म चाहिँ एउटा के समाजसेवी भएपछि सबै मेरो बच्चा हो, सबै मेरो अनि सबै मेरो बाबा मम्मी हो, सबै होइन।
होइन, समाजसेवी भनेर तपाईँ बिहे चाहिँ गरेको। यो गफ चाहिँ खत्रै हान्ने तपाईँले। यही होइन त साझा पेट्रोल पम्प? यही त हो नि साझा, देखेन?
सरी
खै कहाँ भने तपाईँ, खै कुन चाहिँ हो तपाईँ क्याफे?
पानी भए
कुन क्याफे तपाईँको? कुन भयो तपाईँ क्याफे? खै त अघि चाहिँ।
रातो लगाएको तेरो बाउ टाउको हो त यो।
ए यो हो, ल झर्नु ल।
मैले फेरि जान्न किन जाने हो र, जाऊँ त पाहुनाको त्यसो हेरौँ, काम गर्ने मान्छेहरू छ भने।
अँ कहाँ जाने भने?
तिमी कहाँ जाने भनेर मलाई कता हो घर?
म त अब घर जाने, यहीँ चाहिँ पुऱ्याउनु आएन तपाईँलाई बाफल, यतै हो, हल्का माथि मेरो अब।
म हिँडेर म अब त्यो ट्राफिक गर्दै जाने हो कि उता
ल झर्नु नभए ल।
हो, यहाँसम्म पुऱ्याउने काम।
अँ अँ यहीँसम्म तपाईँलाई म त तपाईँ यहाँ बाफलमै बस्ने होला भनेर पो ल्याइदिएँ त मैले त।
म हिँड्दै जान्छु काम त यहाँ झार्दै ल, मैले कुनै पनि जाने है। मेरो ड्युटी नै यही हो कि जाम छुटाउने।
अनि तपाईँले त्यो ड्युटी गर्नु ट्राफिकहरू छ त, तपाईँले किन गर्नु पऱ्यो त?
ए भगवान्, ट्राफिकलाई सहयोग भनेको यही हुन त।
ल झर्नु ल।
अनि स्कुटी
अनि त्यो त बरु गर्ने भए ट्राफिकसँगै बसेर गर्नु
ट्राफिक त भाग्छ मबाट त, उनीहरू लुट्नुपर्छ नि त दुनियाँलाई।
किन?
फर्स्ट टाइम रन्काएको यहीँ हो मैले।
आइयो
कस्तो टाउको दुख्यो एकछिन त आउँदैन। म गएँ, म गएँ।
ल ल जानु ल। बिचरा यार दिदीको अलिकति खुस्कै जस्तो लाग्यो मलाई। त्यो दिदी चिन्नुहुन्छ? त्यो अलिकति दिदी चिन्नुहुन्छ? अनि चिन्नुहुन्छ? चिन्नुहुन्छ भने यता आएको थियो र पहिला नि?
माथि होटल,
हजुर,
त्यो माथि होटलमा बस्थ्यो।
ए अलिकति दिमाग खुस्किएको जस्तो छ हो। त्यस्तो त अलिकति मलाई चाहिँ दिदीको हल्का प्रब्लमै छ जस्तो लाग्यो मलाई चाहिँ, यसो बुझ्दाखेरि चाहिँ। कुरा चाहिँ फेरि सही सही पनि गर्ने, तर के के कुरा गरिदिने क्या, साइको बनाइदिने, छिनमै के भनिदिने के भनिदिने है। फेरि बोल्न चाहिँ बोल्या बोले बोल्या बोले, फेरि कति कुराहरू चाहिँ पोइन्टको पनि गर्ने, खत्रै कुरा गर्ने, तर कति कुराहरू सुन्दाखेरि चाहिँ कस्तो कस्तो क्या अब। ल साथीभाइहरू है, मैले चाहिँ दिदीलाई यता बाफलसम्म ल्याइदिनुको कारण चाहिँ उहाँ चाहिँ बाफल बस्नुहुन्छ होला भनेर ल्याइदिएको, तर के हुनु यस्तो हो क्या अब मान्छे जे जस्तो भयो भने बाटोमा त्यसरी अब यताउति हल्लाएर बसिरहेको नि त, बोतल हल्लाएर मान्छे रोकेर, अनि फेरि अब त्यस्तोलाई फेरि पुलिसहरूले लान्छ जस्तो लाग्छ मलाई त। त्यसरी अब पब्लिकलाई डिस्टर्ब गर्ने ल्याङ ल्याङ गऱ्यो भने त, अनि बरुभन्दा अब अनि फेरि गाडी साडीले पनि हान्देला होइन। बरुभन्दा यता बाफल बस्ने भए चाहिँ बाफलसम्म ल्याइदिउँ भनेर चाहिँ ल्याइदिएको, तर यहाँ आएपछि नि त्यो काम चाहिँ बाटोमा त्यस्तै गर्नु हुँदो रहेछ। अब ठिकै छ साथीहरू। ल साथीभाइहरू, मेरो भ्युवर्स भनेको धेरै थरीको हुनुहुन्छ नि त होइन, अनि तपाईँहरूसँग अब यस्तो मान्छेहरूलाई चाहिँ उद्धार गर्ने केही टिमहरू कन्ट्याक्टमा छ भने चाहिँ यसो इन्फर्म गरिदिनु होला है। उहाँ दिदीको चाहिँ त्यो प्रब्लमै छ जस्तो लाग्यो होइन मलाई चाहिँ। अनि के के भन्ने भन्ने, अनि त्यसपछि उता फोटो खिच्न लगाइदिरहेको त्यसै मलाई त्यो नम्बर प्लेटको क्या खिच्यो, त्यो त्यत्तिकै छ त्यो होइन। अब के गर्नु त साथीहरू, आफूले अब सबैको जिन्दगी एउटै हुँदैन होइन। अब दिदी त्यस्तो हुनुमा पनि अब केही घटना घटेको थियो होला, दिदीको लाइफमा केही भएको थियो होला, त्यही कारणले चाहिँ त्यस्तो भयो नि होइन। जिन्दगी केही छैन जस्तो लाग्छ क्या साथीहरू मलाई चाहिँ होइन। हामी जे छ त्यसमै खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अहिले हामीसँग जे चिज छ त्यही चिज पनि धेरैजनासँग छैन क्या होइन। कतिजनाले धेरै गाह्रो तरिकाले लाइफ बिताइरहनु भएको छ, तर त खुसी छ भने हामी त एटलिस्ट राम्रै छौँ, सही सलामतै छौँ होइन। होला पैसा कमाएको छैन होला होइन, होला ठुल्ठुलो सपना पुरा गरेको छैन होला, तर एटलिस्ट सिम्पल लाइफ पाएको छौँ होइन। यसमै हामी सन्तुष्ट हुनुपर्छ। अब पैसा सैसा भनेको त पछि दुःख गर्ने क्रममा कमाइन्छ साथीहरू, जिन्दगीमा मुजी पैसा त कमाइन्छ क्या होइन। र पैसा कमाएपछि ठुलो पल्टिन पनि हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि मान्छेहरूको प्रब्लम के छ भन्दाखेरि दुई पैसा हातमा पर्ने बित्तिकै खुट्टा भुइँमा हुँदैन होइन। मैले यो कुराहरू किन बारम्बार गरिरहेको छु भन्दाखेरि चाहिँ लाइभ मैले आँखाले देखाएको हो क्या होइन। महिनामा म चाहिँ लाखौँ कमाउने मान्छे पनि अचानक रोडमा झर्दाखेरि कुन सिचुएसन हुन्छ, कुन अवस्था हुन्छ होइन, सबै कुरा मैले पनि देखेको हो क्या आफ्नो आँखाले नै। मान्छेलाई कहिले पनि पैसामा तुलना चाहिँ गर्नु हुँदैन होइन। कुन बेला को मान्छेको भाग्य चम्किन्छ भन्न सकिँदैन। मान्छेमा हुने गुण भनेको मन राम्रो हुनु पर्यो होइन। यदि मन राम्रो छ भने सक्यो क्या, अरू चिज भनेको त बिस्तारै हुँदै जाने हो नि त। सो मेन कुरा भनेको मन राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब जमानै पैसाको छ, मनको के कुरा गर्नु म चाहिँ। र साथीहरू अब चाहिँ म यहाँबाट घरै फर्किन्छु होइन। अहिलेको टाइम भएछ 8:51। मेरो सोच थियो आज बवाल राइड हान्ने भन्ने सोच थियो, किनकि आज म बेलैमा निस्केको पनि थिएँ नि त। अनि राइड पनि ट्याक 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 राइड आउँछ अनि दामी तरिकाले हान्छु भन्ने सोचेको, बट राइडै खासै आइदिएन क्या सोचेको अनुसारको। त्यसपछि झ्याउ लगाएर मलाई पनि त्यहाँ एकछिन गङ्गामा त्यत्तिकै बसिरहेको थिएँ। हजुर बा, ल बसौँ बसौँ बा।
है चोक जाऊ न। हरे कृष्ण।
मलाई चिन्नुभयो त? चिन्नुभयो मलाई?
ए चिनेको आएँ मैले।
म निरौला हो क्या, निरौलाको छोरा, निरौलाको छोरा, निरौला निरौला।
निर्मलाको छोरा? ए थाहा भएन। ए निरुमा छोरा?
हजुर
बाबुले देखेको छैन मैले। निरौला होइन?
अँ, हाम्रो बाजे चिनेकै हो है, हाम्रो घरको माथिको हो क्या बाजे चाहिँ। बाजेलाई मैले जे होस् बाटोमा भेटाएर लिफ्ट दिइरहेको हुन्छु, पहिला पनि दुई तिनचोटि दिइसकेको छ मैले लिफ्ट।
चिन्नै छोडेन के अहिले?
कहाँबाट फर्किनु भयो अहिले?
म सुइमा घुमेर आएको।
ए स्वयम्भू घुमेर? ए बिहान बिहान जहिले घुम्नुहुन्छ स्वयम्भू?
अब सके बेला जाने होइन,
अँ ठिक छ ठिक छ बा, घुम्नुपर्छ।
कहाँ जाने अन्त अब है?
हो यत्तिकै बसिरहनु भन्दा होइन, यत्तिकै घरमा बसिरहनु भन्दा यसो घुम्यो।
पठाउ चलाएको?
अँ पठाउ चलाएर फर्क्यो घर अब। अनि दामी राइड हान्नुला भन्ने थियो, तर सोचेको जस्तो राइड पाइएन होइन। अनि त्यही भएर म पनि त्यहाँ अघि गङ्गाबुतिर राइड नपाएर यत्तिकै बसिरहेको थिएँ त्यहाँ बाटोको छेउमा झ्याउ लगाएर। यसो हेरेको त्यो दिदी देखेँ, अनि त्यो दिदीलाई अनि यता बाफल बस्ने हो भने बाफलसम्म ल्याइदियो क्या। राइड आउँदैन त केटा हो, एक ठाउँमा कति बस्नु, एक ठाउँमा बस्दा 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 चाङमा पिलै आउला जस्तो हुन्छ, झ्याउ लाग्छ क्या, अस्टै झ्याउ लाग्छ। अब राइट साइड नपाए बेला अब एउटा दुई तिनवटा राइडर भयो भने चाहिँ यसो गफसप गर्दै टाइम पास गर्न हुन्छ, नभए त के चाहिँ गर्ने हो टाइम पास गर्ने यार केटा। मोबाइल कति चलाउनु म चाहिँ बाटोमा बसेर मोबाइल होइन, त्यो बाहेक अरू चाहिँ टाइम पास चाहिँ के हुन्छ त, केही नै छैन। अनि झ्याउ हुन्छ क्या, राइड पाएन भने चाहिँ झ्याउ हुन्छ क्या। अब यस्तो हुन्छ मान्छेमा पेसेन्स पनि हुनुपर्छ होइन, धैर्यता गर्ने क्षमता हुनुपर्छ मान्छेमा, त्यो स्वाभाविक कुरा हो। तर ममा छैन जस्तो लाग्छ यार यो पेसेन्स भन्ने कुरा। न म जाममा धेरै कुर्न सक्छु होइन, न राइड पाएन भने मलाई धेरै बेर यत्तिकै वेट गर्न सक्छु म। राइट साइड आएन भने म सिधै घर आइदिन्छु। अनि धेरै जाममा पर्नुभयो भने म धेरै जाममा बसिरहेको भने दिमाग ह्याङ हुन्छ क्या मलाई, त्यो झ्याउ लाग्छ, राइडै गर्नु मन लाग्दैन। पेसेन्स भन्ने चाहिँ अलिकति छैन यार ममा साथीहरू है। तर म बिस्तारै बिल्डअप गर्छु यार, बिल्डअप पेसेन्स त चाहियो नि त आफूले जिन्दगीमा यार।
अब हाम्रो साउदीले पसल अर्कै सार्यो।
ए त्यहाँको पसल सारिसक्यो? ल हस् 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 बाजे हस्।
ल है।